गुड मर्निङ छोरी, from our beautiful house.
Good morning.
Good morning. Good morning.
बाबा जानुस्। गुड मर्निङ फ्रम हाम्रो नयाँ घरबाट। बिचरा हिजो नुहाइदिएको होइन, चिसो लगाएर खोक्याएको कि कस्तो हावा चलिरहेको थियो, फटाफट छिटो छिटो नुहाइदिएको, भित्र राखेर नुहाउनु पर्ने छ बुढो।
छोरो चाहिँ आमाले छुनुपर्छ यसरी।
लिटल गर्ल खोकेको खोकै आज त।
घामले स्वागत गरिसक्यो केटी हो, धेरै सुतेछ हामी त।
कस्तो मजाले घाम आउँछ साथीहरू, आफ्नो घरमा सुतेर उठ्नुको मजा नै छुट्टै छ। कामिया किन ठुस्सो परेपछि त ल।
ओइ छोरी, ओइ छोरी।
ओ my बाबा।
ए छोरी।
छोरी नि के अहिले नै तरुनी भए जस्तै हरकत गर्छ।
अनि कस्तो लाग्यो त काव्या निन्द्रा? सपना के देख्यौ?
एकदम आनन्द आइरहेको छैन, आनन्द आइरहेको छ।
अनि
के हो, निन्द्रा चाहिँ लाग्न सकेको छैन कि किन होला त्यो अचम्म सबै कुरा हुन्छ नि, सबै कुरा अब कति कुराहरू त बाँकी नै छ नि त।
किन हो?
कति कति हुन्छ यता हेर्नु न, बाबाले बोलाइरहनु भएको थियो।
छोरी, good morning.
खोकी लाग्यो कि?
Good morning from our house. धेरै पुरै घामले स्वागत गरिसक्यो, घामले स्वागत गरिसक्यो।
कोठामा छौँ। अब हाम्रो साथीहरू कतिजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो कि तलदेखिको सबै भिडियोमा देखाउनुहोस् न, कति फिट होइन, कति कति के के भन्दै।
देखाउँछौँ।
त्यसको लागि चाहिँ अब हाम्रो अझै फिनिसिङ काम सकिएको छैन नि त। सो त्यो कारणले गर्दाखेरि पनि होम टुर भनेर चाहिँ छुट्टै भ्लग आउँछ होइन। होम टुर भनेर सबै ए टु जेड देखाउनु पनि हुँदैन रहेछ, कति यहाँ चोरी लगाएर ध्वस्तै छ। प्रिन्स कपालमा घरमा चोरी गर्न आउनु नआउनु होला होइन, केही छैन, प्रिन्स कपालमा लुगा मात्रै छ होइन। सो टुर भनेर त्यो आफ्नो प्राइभेसी कुराहरू चाहिँ सबै थोक चाहिँ देखाउनु भएन कि होइन। प्रायः मान्छेहरूले चाहिँ होम टुर गर्दाखेरि आफ्नो लकरको साँचो, मेरो यहाँ पैसा राख्छु, यहाँ ज्वेलरी राख्छु, यहाँ यो गर्छु भने एभ्रिथिङ देखाउँछन् कि होम टुरमा चाहिँ होइन। त्यो भनेको चाहिँ चोरलाई इन्भाइट गरेको जस्तै कि होइन। इभन मेरो साँचो यहाँ हुन्छ होइन, मेरो लकर यहाँ भनेर यसरी देखाइरहेको हुन्छ कि होम टुर गर्नेहरूले है। त्यतिसम्म चाहिँ सबै थोक पनि देखाउनु हुँदैन होम टुर भनेर, सडक सडक देखाउने चिज मात्रै देखाउने हो होइन। सो हाम्रो होम टुर चाहिँ अब कमिङ सुन भन्नु पर्ला, किनकि हाम्रो अझै धेरै काम फिनिसिङ भएकै छैन। माथि मन्दिर बनिरहेको छ, यता पछाडिपट्टि अझै के के भन्छ कलरको काम बाँकी नै छ नि त। त्यो कारणले गर्दा चाहिँ हामीले सबै फुल भ्लग चाहिँ ल्याएको छैनौँ होइन। इभन मलाई मेसेज गरेर पनि सोधिरहनु भएको थियो, काव्य दिदी हजुरको के अरे रुमको भिडियो पनि बनाउनुहोस् न कस्तो भयो होइन, दिव्या दिदीको देखियो तपाईँको चाहिँ कस्तो भयो भन्दै हुन्थ्यो। तर मेरो रुममा केही गरेको छैन, यही पुरानो खाट मात्रै हो। अब दराज चाहिँ एउटा छैन नि त हाम्रो होइन। अनि त्यो कारणले गर्दाखेरि दराज एउटा बनाउनु लागेको छ। दराज अब एक दिनमा बन्छ, अनि त्यसपछि सबै फिनिसिङको कङ्ग्रेचुलेसन्सहरू चाहिँ एकदम धेरै आइरहेको छ होइन। अनि पहिल्यैदेखि so thank you so much, हामीले पहिला पनि भनेको थियौँ है, एकदम धेरै खुसी लागिरहेको छ होइन। आफ्नो घरमा यसरी छ त अनि कतिजनाले चाहिँ भन्नुहुन्छ कि होइन। अनि अब मेरो चाहिँ कहिले घर बन्ला, कहिले मेरो नि सपना पुरा होला भनेर चाहिँ धेरैजनाले भनिरहनु भएको हुन्छ होइन। नआत्तिनुहोस्, धैर्य गर्नुहोस् होइन, पुरा हुन्छ। किनकि हामीले पनि सोचेको थिएन नि त हामी कोठाबाट एकचोटि घर सर्छौँ भनेर होइन। अनि समय आउनु पर्दो रहेछ होइन। अनि मिहिनेत गर्न छोड्नु भएन होइन, सपना देख्न छोड्नु भएन, गर्छु भनेर होइन, के भन्छ त्यो आँट्नु चाहिँ सक्नु पऱ्यो होइन। अब आँट्नु चाहिँ पर्छ। मेन भनेको त आँट, म के त भन्छ, म पुऱ्याइदिन्छु भने जस्तो कि भगवान्ले होइन। त्यसरी नै आफूले चाहिँ अब सोचेर आँटेर अलिअलि हिम्मत गऱ्यो भने चाहिँ सकिन्छ, सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई फिल भइरहेको छ साथीहरू होइन। बाबा कति खोकी लागेको।
ल हेर, घामले स्वागत गर्छ हाम्रो पूर्व फेस छ। पर्दाहरू ला छैनौ?
पर्दा खोलेको नि त साथीहरू। यहाँ चाहिँ Oh my God. ओ गरेर कति मजा आयो त, सलक्क झ्यालबाट देखिन्छ। सो असम, कस्तो आनन्दको घाम बाहिर लागिरहेको छ होइन, यस्तो मजाको है। सास फेरेर रिल्याक्स हुन पनि पाएको छैन कि, धक्कैले भइरहेको छ साथीहरू। घर सरेको अब यो मिलाउनु कहिले, त्यो माथि बच्चा सँगसँगै गाह्रो कि बच्चा च्याप्यो रोएको छ, झगडा गरेको त्यो माथि।
त्यता घामको लाइट परेर तिमी नै कालो देख्यौ यता हौ।
कालो देख्यो, म कालो छु त। अनि यो भद्रगोल समेट्न नसकेको कि कुरो त्यो धपेडी जस्तो भइरहेको छ नि त अगाडिदेखि। अब सबैजना होइन, सामान सार भन, ल्याऊ भन, मिलाऊ भन, सफा गरेर भन है। त्यही माथि यो धुलोको काम नसकेर झन् धुलो खाएर धुलोको काम नसकेर झन् धुलोको काम नसकेर झन् बच्चाहरूलाई त्यो एलर्जी भइरहेको, धुलोले गर्दा खोकी लाग्ने, रुगा लाग्ने होइन, हामीलाई त्यस्तै भइरहेको छ। अनि सफा गर्ने काम सकेको छैन, यो भद्रगोल मिलाउन सकेकै छैन। अन्त तनाव त्यो ज्यान थकित भएको छ त्यस्तै होइन, बच्चाहरूले दुःख दिन्छ त्यही माथि सन्चोहरू बच्चाहरूले केही नखाइदिने त्यस्तै होइन। अनि धुलोमा दौडेको दौडे गर्छ बच्चाहरू त्यस्तै। अनि यो समेट्न सबै थोक टाइम गर्न त अझै टाइम लाग्छ नि त, महिना नै लाग्छ होला है। छिटो छिटो अब बिहे पनि आइरहेको छ, बिहेको लागि केही गरेकै छैन होइन, त्यसको लागि पनि तयारी गर्नुपर्ने, कहिले गर्ने कसरी गर्ने होइन। अब फेरि लगत्तै फेरि घर पूजा पनि आइरहेको छ होइन। अनि अर्को कुरा, कतिजनाले पुसमा नसर्नु भएको भयो भने त्यो पुसमा चाहिँ खै के परेको छ सङ्कल्प, त्यो परेकोले नसर्नु भन्नुभएको थियो होइन।
अन्ध शुक्र।
यो कुरा नि क्लियर गरिदिउँ होइन, धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो। तर यो हाम्रो चाहिँ घरको शुभ साइड चाहिँ पहिल्यै गरिसकेको थियो। अनि हाम्रो दाजुभाइ नै घरमा आएर बस्ने, पकाएर खाने गर्नुभएको भएर चाहिँ हामीलाई चाहिँ त्यो हुन्छ नि, दाजु पनि सर्नु चाहिँ
मङ्सिरमै गरे हामीले मङ्सिरै गरे हो।
मङ्सिरमै गरेको कारणले गर्दाखेरि चाहिँ हामी सरेको हो साथीहरू। अब मेरो मोबाइल अफ हुँदैछ, बाबा अफ हुँदैछ। हाम्रो मङ्सिरमा नै घर पूजा सायद शुभ सायद गरिसकेर पूजा गरेर इन्टर आएर बसेर होइन गरिसकेको भ्लग पनि बनाएको थियो नि त होइन। अनि त्यो कारणले गर्दा चाहिँ हामी अहिले सरेको। अब के भन्छ, अब इमर्जेन्सी हामीलाई त मैले आत्तिएर सर्नुभन्दा पनि हाम्रो बिहेको रिजन भनेको बिहे छ नि त, बिहेले गर्दा नि हामी फटाफट सर्नु परेको थियो होइन, सरेर मिलाउनु परेको थियो। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी सरेको हो है। यहाँ धेरैजना लागिरहेको थियो। अनि अर्को के कुरा थियो भन्दाखेरि अनि अब चाहिँ हाम्रो घर पूजा पनि अब माघको 23 गते जुरेको छ, 15 गते त 23 शुक्र के परेको छ होइन, 23 गते गर्ने भने होइन।
23 गते होइन, फागुन लागेपछि हुन्छ होला,
अनि सायद त म ऊ फागुनमा छैन रे त, अनि त्यो यस्तो अग्नि बाल्नु हुँदैन के के भन्दै हुनुहुन्थ्यो त।
हेरौँला नि।
त्यो कारणको 23 गतेको सायद परेको छ घर पूजाको होइन, घर पूजा। अब त फेस्टिभलै फेस्टिभल छ साथीहरू, बच्चा फागुनमा फेरि हाम्रो दिदीको बर्थडे, बाउहरूको बर्थडे। हिजो त्यो चिसो अलिअलि सिर हावा आइरहेको थियो कि, अनि त्यसखेर फटाफट नुहाइदिने भयो है बिचरा, त्यसले गर्दा चिसो लगाएर खोकियाएको कि त। अनुहार हेर, अनुहार हेर, दाइजोहरूले खालि यस्तो गर्दै हेर न, मुखभरि घाउै घाउ घाउै घाउ बनाएको छ।
ल केटी म उठेँ ल, अब सरसफाइ गर्नु भनेपछि ल। हाम्रो रुम चाहिँ कतिजनाले भन्ने हुनुहुन्थ्यो, हाम्रो रुम चाहिँ म भद्रगोल छ देखाइ पनि दिन्छु माथिबाट। अब हाम्रो रुम चाहिँ खास अब यही हो, यसो गरी हाम्रो रुम चाहिँ यो भद्रगोल छ, ए केही छैन। हाम्रो दराज चाहिँ यहाँनिर हामीले सेट गर्दैछौँ होइन, दराज चाहिँ बनाउँदैछौँ। यहाँनिर हामीले पुरानै बेड ल्याएको छौँ घरबाट, विकल्पहरूको नयाँ भन्नु, हाम्रो पुरानै छ, हाम्रो बेड ठिकै छ जस्तो लागेर चाहिँ यहाँनिर होइन यसो गरी बेड यही हो हाम्रो रुम। हाम्रो चाहिँ यहाँनिर यस्तो गरी ट्याक्कसँगले घामले स्वागत गरेको छ वहाँबाट। हाम्रो चाहिँ पूर्व फेस भएको भएर चाहिँ यसो गरी हामीले चाहिँ ट्याक्कैसँगले हामीले त अर्को कुरा काबे, हाम्रो त ढलान पनि भइसक्यो, पिच पनि भइसक्यो रोड है।
आँखा पोलेर आइरहन्छ ऊ चाहिँ।
छोरी कस्तो लाग्यो त, कस्तो सपना देख्यो त घरमा? ड्याडीहरूको मेहनतले, मम्मीहरूको मेहनतले बनाएको घरमा,
छोरी लक्की हो जस नयाँ घरमा बस्न पाइन्।
ड्याडी मम्मीहरूको मेहनतले बनाएको घरमा कस्तो निन्द्रा लाग्यो भनिदियो। ए पुटुरी ए भनिदियो।
यो छोराछोरीहरूलाई चाहिँ के भन्ने सहज भयो नि त होइन, आमा बाउले यतिको घर बनाइदिएपछि होइन, नत्र अलिकति ठुलो भयो भने कमाउनु पर्यो भन्यो, घर बनाउनु पर्छ भने प्रेसर भएन नि त होइन, उनीहरूलाई प्रेसर
अनि त्यो पनि हो, हामीले हाम्रो बच्चाहरूको लागि गरेको धेरै राम्रो पनि गरिएछ।
सहज भयो नि त उनीहरूलाई, बिचरा उनीहरूलाई पनि कति प्रेसर हुन्थ्यो नत्र।
मेरो चाहिँ कपाल यस्तो छ, हामीले चाहिँ आम्मामा घामले त बिजोकै भएछ।
घामले त
बच्चाहरूको लागि भनेर अलिकति ओर्तिर आउँथ्यो र घामले त सकेछ त केटी। बच्चाहरूको लागि भनेर गरेको ठिकै भएछ। खासमा यस्तो हो, हामी अहिले घर बनाउने पनि थिएनौँ होइन, बच्चाहरू सानो। मलाई चाहिँ छोराले म चाहिँ कपाल नुहाएको क्या रात बेलुका नुहाएर यत्तिकै खोलेर बसेको छु। छोरी मान्छे यस्तो यस्तो लामो छ मेरो कपाल चाहिँ। है छोरा सुत्नुहोस् ल, सुत्नुहोस् सुत्नुहोस्, काबे यता आउनु।
म यहीँ छु।
यस्तो कि हामीले चाहिँ यो घर छिटो बनाएर पनि ठिकै गरिएछ जस्तो लागिरहेको छ मलाई चाहिँ। ल एक एकवटा च्याप्यो।
यता अब अर्को च्याप्यो फिलिङ गर्न खोजिरह।
अब हामीले चाहिँ खास छोराछोरीहरू धेरै भए, धेरै भन्दा नि अब यति त चाहिन्छ अहिलेको लागि चाहिँ।
2 hours later.
हाम्रो घर चाहिँ लगभग लगभग अब फाइनल चरणमा पुग्यो। हामीले चाहिँ घर सँगसँगै रोड पनि पिच गरेका छौँ, बाटो पनि सहज होस्। अब घर चाहिँ एकदम धेरै राम्रो बनायो। अब यति धेरै कलरिङहरू गरौँ सबै गरिसकेपछि भोलि गएर यहाँनिर चाहिँ धुलै माटो खाँदै किन छिर्ने होइन, घर छिर्दाखेरि आनन्दले सफा माइन्ड भएर सफा मन भएर छिराउन भन्ने हिसाबले चाहिँ हामीले रोड पनि पिच गऱ्यौँ। अब ल हामीलाई चाहिँ अब एकदमै धेरै कामहरू बाँकी नै छ, त हामी रफ्तारमा दौडिरहेछौँ, त्यहाँसम्म हामीले बाटो पनि पुर्यायौँ। हाम्रो घर चाहिँ अब फाइनल्ली 5बाट पनि उकालो लागेर 99% चाहिँ रफ्तारमा दौडिरहेछ। हाम्रो सरहरूको घर चाहिँ यहाँ छ, हाम्रो चाहिँ यहाँ छ। हामी चाहिँ दुई घर भोजपुरे टोल भएको छौँ। अनि यहाँबाट चाहिँ अब जस ठिक छ। ल ल ए ल यतातिर पनि भ्लगिङ गइरहेछ दुधेर होइन। यो केटो पनि पुरै दौडधुपमा छ।
चटपटी खानु।
बस मेसिन चटपटे सटपटे खाऊँ, त्यसपछि चिया बनाएर दियो भाइहरूलाई। हाम्रो दिव्या रानीले चाहिँ जस चिया चिया चाहिँ खाइरहेको छ। सबैभन्दा एउटा काम खत्तम गरियो, बाइकको चाबी हरायो, जाको चाक भयो।
खानु न, बुढाबुढी टक्कर खाम भनेर लिएर आएको त।
ज्वरो आइरहेको मलाई त मर लाग्यो। पिरो छोरो, पिरो पिरो छ। खै ल्याऊ गाडी, गाडी ल्याऊ। मैले यो फोनमा हो। ल हाम्रो घर चाहिँ यस्तो यस्तो बन्दैछ, फोहोर छ, नगर छोरो नगर। हाम्रो चाहिँ यो बराङ भयो, बराङ चाहिँ हाम्रो यस्तो छ। के के छ हामीले होम टुर त कम्प्लिटली होम टुर त हामीले देखाउन बाँकी नै छ है। यो तपाईँहरू धेरैजनाको इच्छाको कुरो यो हाम्रो यो चाहिँ रह्यो। ल यहाँनिर अर्को लाइट बालिदिउँ। ल यो रह्यो हाम्रो स्टुडियो। हाम्रो चाहिँ यहाँनिर अझै हाम्रो ऊहरू हुन्छ, के अरे हाम्रो टेबलहरू बस्छ। अनि यहाँनिर धेरै कामहरू, कम्प्युटरहरू, ल्यापटपहरू धेरै बसिसकेपछि हाम्रो यहाँ केडिया कलेक्सन प्लस युट्युबको हाम्रो स्टुडियो हुन्छ। हामी चाहिँ सबै युट्युबको कामहरू तपाईँहरू समक्ष राम्रो राम्रो भ्लगहरू चाहिँ हामी यहीँबाट पुर्याउने कोसिस गर्नेछौँ, अहिले दिइ पनि रहेको छौँ होइन। अनि रह्यो अब यता रह्यो हाम्रो, यताबाट चाहिँ हाम्रो यो भयो। ल छोराछोरीहरू यता छन्। यो भयो हाम्रो स्टुडियो। स्टुडियो चाहिँ यो चाहिँ हाम्रो केडिया कलेक्सन प्लस युट्युबको स्टुडियो। हामी सबै कामहरू चाहिँ यहाँबाट गर्नेछौँ। हाम्रो यो झुमरहरू यहाँ बलिरहेछ। ल यहाँ पनि बत्ती बालिदिउँ, अर्को बत्ती बालिदिउँ है। ल यो रह्यो चाहिँ हाम्रो सङ्कल्प र काव्यको रुम। कतिजनाले चाहिँ हेर्न खोजिराख्नु भएको थियो सङ्कल्पको काव्यको रुम चाहिँ कुन हो भनेर। हाम्रो चाहिँ यो हो, यो रुम चाहिँ हाम्रो हो। तर हामीले चाहिँ यहाँनिर घरकै युज गरिरहेको बेडहरू हामीले यहाँ राखेको छौँ। अनि हाम्रो चाहिँ यहाँनिर त्यहाँनिर चाहिँ हाम्रो एट्याच दराज बनिरहेछ, त्यहाँनिर चाहिँ हाम्रो दराज बन्दैछ। हामी यहाँनिर चाहिँ हाम्रो यहाँदेखि त्यहाँसम्म चाहिँ हाम्रो एट्याच दराज बन्छ। अनि यो चाहिँ हाम्रो विन्डोबाट चाहिँ हामी पूर्व फेस, यताबाट चाहिँ हामी ठ्याक्कै ऊ त्यो डाँडा चाहिँ हाम्रो घ्याम्पे डाँडा भन्छ, पाइलट बाबा रिसोर्ट, पाइलट बाबाको मन्दिर चाहिँ त्यहाँनिर छ। हामी चाहिँ ठ्याक्कै बिहान हुँदाखेरि चाहिँ पाइलट बाबालाई दर्शन गर्दै हामी जुरुक्क लाएर सूर्यको दर्शनसँगै हामी यहाँबाट उठ्छौँ। अनि यो भयो हाम्रो रुम, यो चाहिँ हाम्रो रुम भयो। अनि यहाँनिर यस्तो भयो। हामीले चाहिँ डिजाइन गरेको यो विकल्प र मेरो डिजाइन हो। यो जति पनि यहाँ देखिरहनु भएको छ यो हाम्रो घरको होइन, यो कार्नेसहरूको भयो। यो डिजाइनहरू हामीले चाहिँ अब पर्दाहरू हाल्न बाँकी नै छ है, पर्दा हाल्नमा बाँकी नै छ। अनि हाम्रो चाहिँ यो धेरै भद्रगोल छ, कामहरू गरेछौँ, जति सक्दो हामी छिटो सकौँ भन्नेमा छौँ। यसलाई पनि अब मारिदिउँ, अब हामी अर्कोतिर लागौँ, यसलाई हामी बिदाई गरौँ। त्यसपछि होम टुर, फुल होम टुर चाहिँ तपाईँहरूलाई देखाउन बाँकी नै छ, किनभने घरहरूको कामहरू बने छैन कम्प्लिटली। हामीले के के सेट गर्छौँ त्यसपछि चाहिँ हामी घरको कम्प्लिट होम टुर चाहिँ हामी देखाउनेछौँ होइन। अब अहिलेलाई चाहिँ मैले अलिअलि के के भएको छ देखाइदिँदै गरेँ। बन्द गरिदिउँ, यसलाई पनि बन्द गरिदिउँ। अनि अब हाम्रो यहाँनिर चाहिँ पार्केटिङ भयो। अब यहाँ हाम्रो यहाँ एउटा ढोका हाल्न बाँकी छ। अनि यो रह्यो हाम्रो झ्यालको कामहरू बाँकी छ। यहाँ हाम्रो झ्याल बस्छ चाहिँ यहाँनिर छतमा आइपुग्यौँ। छतमा चाहिँ हाम्रो आउनु बित्तिकै यहाँनिर धारा पनि छ। यहाँ चाहिँ अब सर यताबाट छतबाट आउनु बित्तिकैदेखि चाहिँ ठ्याक्क ल्याएर हाम्रो चाहिँ यहाँनिर मन्दिर हुन्छ। ल हाम्रो यो चाहिँ छत भयो। मलाई चाहिँ किन किन यो टाइल एकदमै धेरै मन परिरहेछ। अनि यो रह्यो हाम्रो ट्विन्स कपालको छत पूर्व फेस भइहाल्यो। यो चाहिँ हाम्रो घाम उताबाट उदाउँछ। अनि हामीले चाहिँ एकदम धेरै डिरेक्सन मन्दिरको लागि पनि बिस्कुट यहीँ छोडेछ कायुले। अनि यहाँनिर चाहिँ मन्दिर हाम्रो यहाँ हुन्छ होइन, यहाँनिर बाँकी नै छ। हामीले अब मन्दिरहरू राख्न हाम्रो भगवान्लाई यहाँनिर के भन्छ विराजमान गराउन चाहिँ बाँकी नै छ। बाट चाहिँ देख्न सक्नुहुन्छ यो हुक्काले चाहिँ एकदमै धेरै पर्फेक्ट देखिसक्यो घरलाई। अनि हामी यहाँबाट चाहिँ यस्तो गरी यहाँनिर हाम्रो लाइटिङ पनि राखेको छौँ हामीले। म बाली पनि दिन्छु है, लाइट होला पनि सायद। ल यस्तो गरी हामीले अब साँझको बेलामा चाहिँ एकदमै धेरै राम्रो हुन्छ। हामीले अनि वान यो कलर बाँकी नै छ, यहाँनिर प्राइमर मात्रै लागेको छ, फर्स्ट कोट लागेको छ। छतमा चाहिँ यहाँनिर कलरको कामहरू पनि बाँकी नै छ। बत्ती बल्यो अहिले चाहिँ। त्यहाँनिर चाहिँ एउटा डिफ्रेन्ट कलर भएछ, 1 2 3, यहाँनिर चाहिँ डिफ्रेन्ट कलर भएछ। र अब हामी यहाँबाट गएपछि यहाँ हेर्छौँ तल। ल यो हाम्रो चाहिँ तल घर भयो, यता हाम्रो सरहरूको घर, यो चाहिँ हाम्रो बाहिरको ओपन स्पेस आँगन भयो। आँगन चाहिँ हाम्रो एकदम धेरै ठुलो छ। अनि हाम्रो रोड पनि ठुलो छ, 20 फुटे बाटो भयो, 20 फुटे बाटो। त्यसपछि हामीले यता पनि लगभग लगभग 19 फुट, 18 19 20 फुटे जति नै हाम्रो चाहिँ आँगन छ। यता हाम्रो चाहिँ एकदम जग्गा अलिकति धेरै नै छ, तपाईँले सोच देखि पनि रहनु भएको छ होइन। म आएँ छोरो, आएँ ल, आएँ है, म आएँ ल, ओके कायो ल। बा छोरोले मलाई देख्यो तलबाट रुयो, म चाहिँ गएँ। यहाँ चाहिँ के हो, खाजा पनि भाइले दिँदैछ। सुजन के हो, चिया? ल आएँ छोरो, आएँ म, ल ल। त्यहाँनिर चाहिँ खाजा पनि खाने बेला भयो। हाम्रो भाइहरू चाहिँ कलर लगाइराख्नु भएको छ हाम्रो सरहरूको यता। आएँ छोरो, आएँ म है, आएँ। ल आएँ आएँ छोरो म, ल। देखाउँदै थिएँ। अब सबै होम टुर चाहिँ फाइनल कम्प्लिट भइसकेपछि ए टु जेड हामी तपाईँहरूलाई देखाउने नै छौँ होइन। अहिले चाहिँ मलाई कायुले देख्यो, कायुले मलाई देखेपछि चाहिँ एकदम धेरै झगडा गर्छ, त्यो भएर चाहिँ म यतै तल झरेँ। अब कायाज म आएँ छोरो, आएँ। ल नरौ छोरो, नरौ नरौ नरौ। ल अनि यो चाहिँ हाम्रो भयो, यो हाम्रो चाहिँ यहाँनिर एउटा बेसन बस्छ, यहाँ वासिङ मेसिन।
दुध नखान।
ल ल
भगवान् साथीहरू, छोराहरूले बेहोस बनाउनु लागिसक्यो। के भइरहेको छ उहाँहरू त? आमा
कहाँ गएको थियो कहाँ भाइहरू?
खाएर यता।
कहाँ? यता कोठामा। ल हाम्रो चाहिँ यो मोडुलर किचनको हामीले यो के भन्छ स्टिकर झिकेको छैन हौ, त्यो भएर चाहिँ एकदम धेरै फोहोरै फोहोर भइरहेछ है।
यो बच्चाहरूलाई सन्चो छैन कि यति हैरान लागिसक्यो। ल म बुढाहरूलाई सन्चो नहुनु, आफूलाई पनि यहाँ प्रेसर धेरै हुनु। ओहो
मैले चाहिँ अलिअलि नर्मली घर भिजिट उहाँहरूलाई देखाउँदैछु, कम्प्लिट त बाँकी नै छ होइन, के के भइरहेछ देखाइरहेको छु है हाम्रो।
फेरि चिया चिया आफ्नो सेलरोटी पनि ल्याएको खाँदैन सेलरोटी
ल ल हाम्रो चाहिँ यहाँनिर लाइट बालिदेऊ न है, नयाँ नयाँ घरमा त के जान्छ र हौ। ल
छ क्या अहिले होइन, बच्चाहरू सबै बिरामी, कोही नखाइदिने है।
खोइ छोरो, खोइ सेलरोटी खाउँ है, सेल खोइ।
ओहो मेन्टल बन्नु लागिसक्यो।
छोरी के खायो?
यहाँ भात
के खाएको? के खायो? यो के खायो काएर? मिठो पो रहेछ हौ। खोकी लाग्यो, खोकी लाग्यो।
पापाहरू
छोराछोरीलाई चाहिँ यहाँ काठमाडौँ होइन क्या काव्या, यता सेटल भएदेखि चाहिँ छोरी चाहिँ एकचोटि बिरामी भएको छन्, अब के गर्ने होला अब।
फोहोर छ नि त बच्चाहरूलाई एलर्जी भइहाल्छ
फोहोर छ, हामीले चाहिँ त्यही भएर यो स्टिकरहरू पनि झिकेको छैन, एकदम फोहोर भयो। माथिको त झिक्दा हुन्छ क्या केटी हो अब।
हो, तर यो धुलोहरू कम भयो सबै सकेपछि चाहिँ अनि स्टिकर निकालेर सफा हुन्छ नि त, फेरि धुलो जमेर फेरि फोहोर हुन्छ भन्ने बच्चाहरूलाई नुहाइदिएको झन् गाह्रो बनाएको छ
नजिक न नजिक। हाम्रो फ्रिज चाहिँ घरकै फ्रिज हो अहिलेलाई। अब हामी बिस्तारै डबलवाला फ्रिज त्यही साइजको नापेर बनाएको छौँ, त्यही साइजको ल्याउँछ। धेरै ल्याउनु बाँकी नै छैन काव्या,
तत्काल अब यही होस् भनेको।
धेरै बाँकी।
केही खाँदैन यहाँहरू, यहाँ दुध बिस्कुट पनि अहिले पनि दुध बिस्कुट खाने भन्यो, उ त्यहाँ वेस्ट भएर गयो। अब अहिले पनि खाने भन्थ्यो, फेरि खाएन होइन।
अहिलेको लागि चाहिँ हामी यहाँ टेबल राख्छौँ होइन, पछि चाहिँ यहाँनिर छ नि एउटा स्पेस राखेर यहाँ भाँडाकुँडा राख्ने जस्तो हुन्छ नि, है तिमीहरूको खाना राख्ने हुन्छ। त्यसपछि यहाँ बाहिर बनाउने हो क्या खाना, डाइनिङ टेबल चाहिँ त्यहाँ राख्ने हो क्या, त्यसको लागि हामी सोच्दैछौँ।
टेबल
टेबल मैले त्यहाँ सोचिरहेको छु क्या, धेरै छ नि के गर्नु अब, घर त अब छिटो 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 गर्नु पर्यो।
अब बिस्तारै त्यो चाहिँ पछि पछि बिस्तारै बिस्तारै जोडाउनु लाग्यो साथीहरू, जोड्ने काम त कति छ कति
जोड्ने काम त कति हो कति हो, के के छैन के के छैन छैन छ र चाहिँ यहाँनिर मलाई यो घर चाहिँ कसरी सफा गर्नु भनेर अत्यास लागिसक्यो।
खै दिदीले चम्चा कहाँ छोडेको उतै छोडेको।
माथिदेखि पौसी त सफा भइहाल्छ, तल स्टेप बाँकी छ, धुलो माटो नै
कौसी भयो, अब तल्लो स्टेप छ।
अघि दिदीले चम्चा आउँदा चम्चा लिएर आएको थियो, चम्चा बोकेर आएको थियो।
नसकिने चम्चा ल्याएको त। अनि अब यो सबै ठाउँमा छुट्टै छुट्टै चप्पल राख्नु पऱ्यो कि।
हेर के गर्दैछ कुनामा बसेर, ल हेर छोरीको पारा।
जहिले त्यस्तै गर्छ, पुरा गर्छ, ठेस लाएर बस्नुपर्छ उसलाई, जिताएर पनि अहिले।
ए त्यो हो, को हो यो मान्छे, को हो?
कायानियालाई चाहिँ अति नै रमाइलो भएको छ। उनीहरू चाहिँ साइकल खेला खेली गर्छन् होइन।
अर्को पनि एउटा साइकल किन्नु पर्ने भयो। युको बर्थडे आउँछ त्यतिखेर बर्थडे। मेरो छोराको बर्थडे किनेर है गिफ्ट।
2 hours later.
साँझ परिसकेको छ होइन, हामी चाहिँ कामको धन्दा अझै पनि सकेको छैन। फोहोर धमिलो यत्तिकै भइरहेछ हाम्रो अनुहार पनि हेर्नु जस्ताको जस्तै छ।
अनुहारको चाम चाहिँ अब अलिक दिनमा मात्रै आउँछ है। हाम्रो सुजन बहादुर उहाँ। हेलो भान्जी, नमस्ते नमस्ते। अब गर्नु पर्दैन, भाउजूहरू पुरानो, ए माइजूहरू पुरानो भइसक्यो, माइजूहरूलाई नमस्ते गर्नु पर्दैन अब।
घर हेर्न आएको अरे, मामा घर हेर्न जाने अरे भनेर।
बिचरा भान्जा पनि ल्याउनु भएको थियो भन्नु।
भान्जा
अनि भान्जा त उहाँ बानेश्वरमा बसेको छ, तिमीहरूलाई अब फेरि एक्स्ट्रा नहुने होला, पछि आउँछ ऊ।
ए हो र। हाम्रो आमाजु दिदी आइपुग्नु भएको छ भाइ बुहारीको घर हेर्नलाई।
आइपुग्यो है, आइपुग्यो घर हेर्न त अस्ति हेरिसक्यो।
अस्ति हतारमा आउनुभयो, एकैछिन नबसी जानुभयो त साँच्ची।
हतार बिहान आउनु भएको थियो भन्नु।
अब बस्ने नि आज।
आ बस्यो
ए तिमीहरूलाई सरप्राइज दिन आएको क्या आज।
ओ my God.
आउनुपर्छ गर्नुपर्छ पाहुना त नि।
बानी हाम्रो त रोटी नल्याइदिने।
तिमीहरूलाई अब रोटी भोलिपल्टतिर हुन्छ होला।
अब त्यहाँ नजिक भए पो खुर्र बिचरा दिदी चाहिँ होइन, जे पकाए खुर्र दौडेर लिएर आइदिनुहुन्थ्यो।
अब आफू पनि अब रोटी सोटी बनाएर खाने नि।
अँ बुढा आउनु त।
अब मलाई बोलाएको थियो माघे सङ्क्रान्तिको भाग आज नै आइदिएको क्या।
कहाँ सब भाग बटुलेर आजै जान्छु भन्।
घर हेर्न जाने उसलाई चाहिँ एकदम एक्साइटेड छ। अनि भाइ चाहिँ बिहामा जान्छु अरे पर्सि।
मामालाई चिन्नु भयो भान्जी? हेर्नु मामा हेर्नु त दुब्लाएर किटिक्क हुनुभएको छ यहाँ मामा।
ए कस्तो ठुली देखेको हो भान्जीले त, राम्री राम्री ठुली ठुली झन् झन् राम्री हुँदै आयो त भान्जी, के हो यस्तो?
अनि ठुली छैन त है, अब बस्दै आएको नि आज नि। अब पनि नबस्ने कुरै छैन,
टाढा हुनुको फाइदा के यही त हो नि होइन?
नबस्ने कुरै छैन नि अब त।
छोरी रमा छोरी हो, मेरो बेबी जल हो नि त, तिमी त मेरो बेबी जल हो नि त।
त्यो छुट्टी भएर लिएर आएको।
अर्को दाइ चाहिँ उहाँ, मेरो छोरा चाहिँ दुब्लाएर सिट भइसक्यो साथीहरू, केही नखाएर खोकेर यहाँ दौडेको दौडे दौडे दौडे, भात पनि खानु छैन, खालि दौडेको दौडै, यस्तो नसे भइसक्यो मेरो जेठो छोरा भन्ने कान्छो छोरा भन्ने बेला।
दुब्लाएर सिलिम भइसक्यो।
उठ्यो दादा, खै दादा बाबा, दादा जानुस् गो जाऊ कोठा, के टेन्सन।
बनाइदिएका छौँ दुःख सुख।
माइती राजाहरू यहाँ
भान्जी पूजामा आउनुभएको थियो होइन, त्यसको कुरा
ए अँ घर पूजा, ए जा त्यो बारी पूजा गर्दा।
अनि उसलाई त भिडियो हेरेको हेरै गर्छ कि,
भान्जीलाई कस्तो लाग्यो? भान्जीलाई कस्तो लाग्यो?
ए
भिडियो हेरेको हेरै गर्छ, मम्मी कहिले जानु जस्तो भइसक्यो भनेर।
भान्जी कस्तो लाग्यो त हाम्रो मामा माइजू घर, मामा घर,
ल
आइपुग्यो है हामी अघि नै
मामा घर कस्तो लाग्यो त?
के भनेर फोन गरेको। ल मामा
चुटुको हुन त बाँकी नै छ, सघाउनलाई दिदी आइपुग्नु भएकै छ।
ल भिजिट गर्न मामा घर।
आइयो है आइयो।
भान्जी पूजा गर्न आउनुभएको थियो।
ल खै त मामाहरू।
जाऊ जाऊ, हामी आउँछौँ, यहाँ बच्चा बच्ची खेल्दैछौँ।
लु है साथीहरू, अब हाम्रो भान्जी चाहिँ घर बनेपछि पहिलोचोटि आउनु भएको मामा घर। अब यो मामा घर चाहिँ अझै यहाँ भद्रगोले छ, अब सफा गर्नु बाँकी नै छ होइन। अनि यो चाहिँ हाम्रो जुत्ता राख्ने ऱ्याक दिदी हो। अब यहाँ जति बढाए पनि यो धुलो माटो त आएको आएकै गर्छ है, सम्भव नहुने भयो सफा गरेर।
पछाडिहरू सफा भएन, पछाडि सफा
बत्ती बाल्नु अब।
को मान्छे हो? नयाँ मान्छे आउन थाले पो सकेछन् त हौ।
ओ कायजको साथी,
हाम्रो चाहिँ दिदी भान्जीहरू आउनु भएको छ होइन आज चाहिँ।
होइन, खानु
परिवार धेरै भएपछि यस्तो साथीहरू कहिले कता कोही कता कोही को को कता कता थाहै छैन।
हामी ल्याइदिउँ न,
नयाँ खान्छ कि
ल्याइदिनु छ नि।
भान्जी खै त मासु त जस्ता त्यस्तै छ त, के हो यस्तो?
मासु खाँदैन होला।
मासु खानु पऱ्यो, मासु खाएर यस्तो मोटाउनु पर्यो।
सो हामी चाहिँ घरमा चाहिँ धेरै कामहरू अझै बाँकी नै छ। अब घरमा चाहिँ हाम्रो दराजहरू राख्न बाँकी नै छ। अब जस्तै ड्रेसिङ रुम टेबलहरू काव्यलाई चाहियो भनिरहेछ होइन। अनि के भन्छ हाम्रो घरमा चाहिँ फर्निसिङको कामहरू चाहिँ हामीले मोडुलरवाला छुट्टै भइराखेको थियौँ नि त, जिम्मा दिएको थियौँ। तर हामीसँग चाहिँ समय एकदम धेरै कम छ। अनि त्यो भएर चाहिँ हामी अब हामी जति बाँकीको कुराहरू बाँकी भएको रहेको कुराहरू छ, जस्तै डाइनिङ टेबलहरू भयो, दराजहरू भयो, सोकेसहरू चाहिँ हामीले अब बाँकी भएको चाहिँ अब अलरेडी बनिरहेकै क्युएनयु फर्निचरमा आएको छौँ। यहाँबाट चाहिँ हामीले लिने निर्णय गरेको छौँ। अनि काव्यलाई चाहिँ एकदमै धेरै दराजहरू चाहिरहेको छ होइन। अन्त हामीले त बेड पनि हेरिरहेछौँ, बा बेड पनि एक्सचेन्ज, ए बेड पनि अर्को लिने कि भनेर हेरिरहेछौँ। अनि सोफा चाहिँ यहाँनिर यस्तो राम्रो राम्रो छ। आफ्नो घर भएपछि चाहिँ यस्तो धेरै राम्रो राम्रो सोफाहरूमा आँखा जान्छ। तर के गर्नु, पहिले नै हामीले धेरै भएको छैन नि त त्यो सोफा एक्सचेन्ज गरेको, सोफा लिइहाल्यौँ।
केही छैन, अब बिस्तारै अब एक्सचेन्ज गरौँला। अहिले चाहिँ हामीले जे जे निडहरू भएको छ त्यो चिजहरू हामी हेर्दैछौँ। तर कस्तो दामी दामी छ क्या यहाँको फर्निचरहरू चाहिँ एकदमै धेरै मन पऱ्यो। हामी विकल्प पनि रिग्रेट गरिरहेछ किनभने उसले चाहिँ बनाइहाल्यो, मान्छे नै राख्ने बनाउने भनेर बनाइहाल्यो। तर अहिले चाहिँ यहाँको फर्निचरहरू एकदम धेरै राम्रो राम्रो हाई क्वालिटीको देखेर चाहिँ ऊ पनि अलिकति रिग्रेट गरिरहेछ, मैले चाहिँ बनाइहालेछु भनेर चाहिँ उसले रिग्रेट गरिरहेछ। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ यहाँनिर अब के के हुन्छ, बाँकी रहेको सामानहरू चाहिँ लान्छौँ। सबैभन्दा आवश्यकता चाहिँ काव्य र दिवालाई ड्रेसिङ रुम चाहियो रे। अब यो चाहिँ कायु र कायराको लागि चाहिँ एकदम बेस्ट लागिरहेछ, तर लड्छन् होला उनीहरू एक्लैलाई। यो किन लिइदिनु त मन लागेको थियो, कस्तो राम्रो पनि थियो, तर लड्छन् उनीहरू, सानै छन्, बुझ्ने भएको छैनन् होइन। अहिले यो चाहिँ नलिउँ होला। अनि यो हामीले डाइनिङहरू पनि हेर्दैछौँ होइन, डाइनिङ पनि हाम्रो आवश्यकता छ। बनाउनु दिने भनेको हामीसँग एकदमै धेरै कम समय भएको भएर चाहिँ हामीले डाइनिङ पनि हेर्दैछौँ। यो डाइनिङ ठिकै लागिरहेछ, तर अरू पनि हेर्दैछौँ होइन। सो काव्य र मैले चाहिँ यो दराज फाइनल गऱ्यौँ। उसले र मैले चाहिँ अब यही दराज लिने भन्ने निर्णय लियौँ, किनभने हामीलाई एकदम धेरै मन पऱ्यो। स्पेसहरू पनि राम्रो रहेछ अनि डिजाइनहरू पनि मन पऱ्यो, अनि कलरहरू पनि हाम्रो बेड जुन हामीसँग भइरहेको बेडहरूसँग ठ्याक्कै म्याच गर्यो। अनि विकल्प र मैले पनि विकल्पले यही यही राम्रो छ, मलाई पनि यही मन पऱ्यो भनिरहेछ। उसले पनि यही चुज गर्यो, मैले पनि यही चुज गरेँ, किनभने हामीलाई चाहिँ यो दराज एकदमै धेरै मन पऱ्यो है, किनकि राम्रो पनि छ अनि क्वालिटी पनि छ अनि ह्याप्पी पनि लाग्यो। अनि हामीले चाहिँ यो दराज लिने निर्णय गऱ्यौँ। काव्यलाई पनि मैले भिडियो कल गरेर देखाएँ, उसले पनि यो ओके गर्यो। जे होस् दराजलाई चाहिँ हामीले यसलाई फाइनल गरेर अब चाहिँ यो चाहिँ दराज चाहिँ हाम्रो बुक भयो। यसलाई चाहिँ हामीले दराजलाई चाहिँ बुक गऱ्यौँ। अनि हामीले बेड पनि हेर्दैछौँ, यो बेड राखौँ कि भनेर एकदम धेरै सोच गरिरहेको छौँ।
2 hours later.
हाम्रो दाईहरूको घर चाहिँ ल यताबाट हेर्दाखेरि चाहिँ तिमीलाई के लाग्छ, विदेश जस्तो लाग्दैन?
अन्जना, यो कहाँबाट बनाएको कि अर्डर गरेको थियो तिमीले?
बाहिर विदेश आएको फिल हुन्छ। साथीहरू विदेश जानु मन लागेको छ, हामी घर छेउमा यता आउनु होइन। दिदीहरूको भित्र पनि त्यस्तै छ के, कस्तो बाहिर बसेर जस्तो फिल हुन्छ होइन गयो भने।
ए अँ,
ए अन्जना दिदी, मैले जे भने तिनीहरूलाई पनि त्यस्तै लाग्यो अरे त। मलाई पनि विदेशवाला त्यो बिच किनार यहाँ बसेर यसो
सर्लकै यता आइहाल्छ।
जाने लुगा सुगा ट्राभल गर्नु
यसले गुडाउँदै गुडाउँदै
अनि यता
अनि एब्रोड अफ एब्रोड
लु कति खाने
हजुर
भन्ने, अनि अर्को नेक्स्ट क्लिपमा ठ्याक्कै यहाँभित्र देखाउनु।
राख्नु अनि बाटो पनि देखाउनु अलिअलि त्यो।
त्यही गर्नु पर्ला।
होइन कि साँच्चीकै यहाँ बसेर यसो गरी फोटो खिच्नु भने अनि युएसए अमेरिका क्यानाडा त्यहाँ लोकेसन राख्नु भने पत्याउनुहुन्छ ल। बिच किनार त्यो छ नि थाइल्यान्डतिर होइन, बालीतिरको त्यो गोवातिरको त्यो नदी किनारको जस्तै छ क्या।
हजुर,
मलाई चाहिँ साँच्चीकै त्यस्तै लाग्छ हो।
बिच भिल्ला भन्ने त्यो इन्सपायर, त्यो डिजाइन त्यसैको इन्सपिरेसन त हो नि यो।
हो, बिच भिल्ला सरले।
बाहिर गएर इन्सपायर भएर यहाँ त्यही डिजाइन बनाउनु भएको।
म उहाँ न्युजिल्यान्डमा चाहिँ त्यो रोटोरुआ भन्ने बिच छ कि, अनि त्यो बिचमा गएको बेलामा हामी एउटा ठाउँमा एयरबिएनबी बसेको थियौँ।
हजुर हजुर हजुर
त्यो घर चाहिँ ठ्याक्कै यस्तै थियो। अनि मलाई त्यो घरको छाप यस्तो पऱ्यो कि मैले घर बनाएँ भने यस्तै घर बनाउँछु भन्ने भएको थियो कि।
हजुर
अनि त्यसको डिजाइन नै मैले फोटोसोटो खिचेको थिएँ सबै।
हजुर ठ्याक्कै मलाई त्यसै लाग्छ त।
अनि
यहाँनिर त यहाँ मेरो दुई तिनजना साथीहरूले भनिसक्नु भयो क्या, यहाँ आइपुगेपछि के हो अनि छिमेकी घर त विदेश जस्तो रहेछ भन्नुहुन्छ क्या धेरैले।
हामी विदेशतिरै सिफ्ट भएको भनिदिनु अब।
हजुर ठिक छ।
विदेश बस्न छोडेर नेपाल आइयो, अनि किन अब विदेशै जस्तो नबनाउने त भनेर हाम्रो नेपाललाई नै विदेश बनाउन भनेर अरे।
हजुर हो नि, हो नि एकदमै।
तिम्रो चटपटी बनाइ खाना आयो?
ल
तिम्रो चटपटी खाना आयो?
हेलो नानु, हेलो हेलो, खोइ यता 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 यता, हेलो हेलो,
हेलो।
मेरो त क्वालिटी थियो, मेरो वर्क थियो।
के छ, ठिक छ?
ठिक छ, ठिक छ।
आज होलिडे।
ल्यापटप र भुइँमा
हो, हिजो अस्तिदेखि होलिडे हो।
अनि टोन त बाबाको जस्तै, भोइस टोन त बाबाको जस्तै छ त अनि हो। बाबाको त छोरी होइन, बाबाको त छोरी होइन, हो हो हो, बाबाको त छोरी हो होइन। ल
एकदमै ठिक छ, एकदमै।
हजुर,